दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै कार्यक्रम, कोरोना विशेष कार्यक्रम कोरोना काण्ड। यति बेला देशभरि नै लकडाउन भइरहेको छ। लकडाउन भएको पनि करिबन एक महिना भइसकेको तपाईँहरूलाई थाहा नै होला। लकडाउनको एक महिना बितिसक्दा विभिन्न मान्छेहरू राहत नपाएर रुवाबासी भइरहेको र कोही लकडाउन तोडेर बाटोभरि हिँडिरहेको अवस्था पनि देखिन्छ। कोही चाहिँ साहसीको एकमात्र चाहना भन्दै लकडाउन तोडेर हिँडिरहेको अवस्था पनि छ। युवाहरू हामीले लकडाउन तोड्यौँ भन्दै सरकारलाई बिन्ती पनि गरिरहेका छन् कि हामीलाई अवार्ड दिनुपर्छ भनेर। हामीले लकडाउन तोडिसकेका छौँ, अब हामीलाई अवार्ड चाहियो लकडाउन तोडेको भन्दै। र यो के हो, हामी यो सेगमेन्ट पनि हेर्नेछौँ। एकजना महान वृद्ध हुनुहुन्छ हाम्रो 80 वर्षको, उहाँले पनि लकडाउन तोडेर मलाई अब लकडाउन तोडेको अवार्ड चाहियो भनिराख्नु भएको छ। उहाँले सरकारसँग बिन्ती गर्नुभएको छ कि म जस्तो मान्छेले लकडाउन तोड्न सक्नु भनेको निकै ठुलो कुरो हो भनेर। यो के हो, हामी जनता पनि जान्न चाहिरहेको छ र हामी पनि जान्न चाहिरहेको छ। हेरौँ अब यो सेगमेन्ट।
नमस्ते दर्शक महानुभावहरू, हजुरहरू सामु म पवन प्याकुरेल एकजना संवाददाताको रूपमा प्रस्तुत भइरहेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ अहिले खबर सेन्टर मार्फत प्रस्तुत भइरहेको कोरोना काण्ड कार्यक्रम। हामीले यस कार्यक्रम मार्फत चाहिँ जनताहरू लकडाउनमा के के गरेर बसिरहेका छौँ त्यो हजुरहरू सामु जोड्न चाहिरहेका छौँ, हजुरहरूलाई देखाउन चाहिरहेका छौँ। त्यस्तै गरी एकजना बाजे आउँदै हुनुहुन्छ, उहाँ चाहिँ लकडाउन तोडेर हिँडिरहेको जस्तो लाग्दैछ मलाई। हजुर बाजे नमस्ते।
अब नमस्ते बाजे, ए बाजे बाबु।
हजुर चाहिँ कता हिँड्नुभयो त? हजुरलाई थाहा छैन अहिले लकडाउन चलिरहेछ, देशभरि घरमै बस्नुहोस् भनेर सरकारले भनिरहेछ। हजुर चाहिँ रोडमा हिँडिराख्नु भएछ लट्ठी टेक्दै, के एकदमै जरुरी इमर्जेन्सी नै काम परेर हजुर निस्किनु भएको घरबाट?
अब हेर बाबु, अब यो बुढेसकालमा महिनौसम्म घरभित्र बस्दा बस्दा यो रहेको जान लागेको ढाड पनि जान लागिसक्यो, कालाउला जस्तो लागिसक्यो। बरु कोरोना लागेर मर्ने तर घरभित्र बसेर नमर्ने भनेर म लकडाउन तोडेको मान्छे हो। र म सरकारलाई के अनुरोध गर्छु भने, मैले लकडाउन तोडेँ भने मलाई अवार्ड चाहियो। म जस्तो बुढो मान्छेले लकडाउन तोड्नु भनेको ठुलो कुरो हो भन्ने मलाई म गर्व गर्छु र मलाई अवार्ड चाहियो भन्ने म चाहन्छु।
दर्शक महानुभावहरू, हजुरले देखिहाल्नुभयो उहाँ बाजे चाहिँ ढाड रुममा कोठामा बस्दा बस्दा उहाँको ढाड अरिसक्यो अरे। कोरोनाको कारणले भन्दा पनि अगाडि ढाड अरेर मर्छु कि भनेर एकछिन रोडमा हिँड्नु भएको रहेछ। उहाँले चाहिँ एकदमै अठोटका साथमा के भनिराख्नु भएछ जनता सामु भन्दाखेरि, सरकार सामु उहाँले एउटा कुरा भन्नुभएको छ, जुन कुरा सुन्दाखेरि हजुरहरूलाई हाँसो उठ्ला तर रोचक पनि छ। के कुरा भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ लकडाउन तोडेको छु र सरकारले मलाई अवार्ड दियोस् भनेर सरकार सामु एउटा प्रश्न गर्नुभएको छ। के सरकारले उहाँलाई अवार्ड देला त? के तपाईँलाई सरकारले अवार्ड दिन सक्छ भन्ने जस्तो लाग्छ?
अब दिए पनि नदिए पनि, तर म आग्रह गर्न चाहन्छु, अवार्ड दियो भने त राम्रै हो, तर मलाई अवार्ड नदिए पनि गरिब दुखी जसले दुःख पाएको छ उहाँहरूलाई चाहिँ राहत दिएदेखि, किनभने मजदुरी गरेर खाने मान्छेहरूले राहत नपाएको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर सम्पूर्णलाई राहत दियो भने एकदम राम्रो होला भन्ने चाहिँ म तपाईँहरू पत्रकारको माध्यमबाट यो सरकारसम्म यो कुरा पुर्याउन चाहन्छु।
एकजना बुढा बासँग हामीले एकदमै राम्रो अन्तर्वार्ता गरेको छौँ। दर्शक महानुभावहरू, हजुरले देखिसक्नु भएको छ। उहाँले चाहिँ अन्त्यमा के भन्नुभएको छ भन्दा पनि अवार्ड भन्दा पनि बढी अवार्ड बरु मलाई दियोस् कि नदियोस्, तर सरकारले जुन भोकमरी लकडाउनको कारणले पैदा भइरहेको छ त्यो भोकमरीमा जनता सामु सरकारले राहत दियो भने अझै राम्रो हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। तर यस्तै हो भने जसरी बुढा बाजे आफ्नो ढाडको कारणले लकडाउनलाई तोडेर निस्किनु भएको छ, अरू जनताहरू पनि यसरी नै लकडाउनलाई तोडेर निस्किए भने के सरकारले लकडाउनलाई कन्टिन्यू निरन्तरता दिन सक्छ त भन्ने प्रश्न म सरकार सामु राख्न चाहन्छु र बाजेलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद बाजे।
धन्यवाद। मेरो दुई शब्द यहाँ राख्न दिनुभयो र thank you, धन्यवाद।
सेगमेन्ट पछि तपाईँहरूलाई पुनः स्वागत छ हाम्रो यस कोरोना विशेष कार्यक्रम कोरोना काण्डमा। मान्छेहरूले खैनी चुरोट गुटखा नपाएर भन्दै आक्रोश पनि पोखिरहेको अवस्था छ। मान्छेहरूलाई थाहा छँदैछ खैनी चुरोट गुटखाले स्वास्थ्यलाई हानिकारक छ भनेर पनि, तर पनि खैनी चुरोट खान मान्छेहरू खोजिरहेको अवस्था छ। लकडाउन तोडी तोडी खैनी चुरोट चाहियो भन्दै मान्छेहरू पुलिसलाई समेत धम्की दिइरहेको अवस्था छ। यो किन हो त भनेर हामीले जान्न चाह्यौँ। त्यति बेलामा हामीलाई उल्टै गाली गलौज गरेर उहाँहरूले थर्काउनु भयो, खैनी नै ठुलो हो, हामी बरु कोरोनासँग डराउँदैनौँ, तर हामीलाई खैनी चाहिन्छ भनेर उहाँहरूले भनिरहेको अवस्था छ। यो किन हो त? यो पनि हामी उहाँ वृद्धहरूसँग सोधेर तपाईँहरूलाई यो सेगमेन्टबाट पुष्टि पार्नेछौँ। हेरौँ फेरि यो।
हत्तेरिका, यो पसल पनि बन्द रहेछ, खैनी खान नपाइने भयो। अर्को पसलमा जान्छु। यहाँ पसल खुल्ला रहेछ। साउजी, साउजी,
के चाहियो?
खोइ खैनी पाउ त फटाफट, अहिले पुलिस आउँछ। धन्न पाइयो जे होस् सुर्ती।
दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नु भएको छ हाम्रो एकजना बाजेले कस्तो मेहनतको साथमा सुर्ती किन्नु भएको छ। उहाँलाई चाहिँ कोरोनाले मार्छ भन्दा पनि सुर्ती नपाएर मर्छु कि भन्ने जस्तो लागिरहेको थियो जस्तो मलाई लाग्दैछ। म उहाँसँग केही अन्तर्वार्ता लिन चाहन्छु। बाजे रोक्नुहोस् त एकछिन। बाजे।
किन बाबु?
बाजे एकछिन यहाँ आइदिनुहोस् न, हामी हजुरसँग केही सोध्न चाहेछ। हजुरको शुभ नाम के परेछ?
तिमीलाई नाम किन चाहियो बाबु? लकडाउनको बेला छ, जे सोध्नु छ फटाफट सोध, पुलिस आउँछ अहिले।
हो, त्यो पनि एकदम सही कुरा भन्नुभयो। हजुरको यो हातमा चाहिँ के मेरो विचारले सुर्ती बोके जस्तो लागिरहेको छ, के यो सुर्ती हो?
हो बाबु, यो सुर्ती नै हो।
अनि तपाईँलाई यो कोरोनाको कारणले ज्यान जोखिममा छ भन्ने डर छ कि सुर्ती नपाएरै मर्छु भन्ने डर छ?
मलाई त सुर्ती नपाएरै मर्छु भन्ने डर छ बाबु, सुर्ती त खानै पर्छ।
मलाई चाहिँ यो सुर्तीको महत्त्व धेरै जस्तो लाग्छ मलाई, धेरै भए जस्तो लाग्छ मलाई। हो, साँच्चै हो?
हो बाबु, एकदम महत्त्व छ यो सुर्तीको। यो सुर्ती भनेको यस्तो जडीबुटी हो, एक फाक छिस कोरोना फिनिस।
अरे बाबा रे,
यो क्यामेरा स्यामेरा तिमीहरूको आफ्नो ठाउँमा राख, म लागे पुलिस आउँछ।
दर्शक महानुभावहरू, तपाईँले देख्दै हुनुहुन्छ उहाँ कसरी भागिराख्नु भएको छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ, हाम्रो गाली गलोज गरेर पनि गइसक्नु भएको छ। उहाँलाई चाहिँ कोरोना भन्दा पनि सुर्तीको धेरै माया लागिरहेको रहेछ। यति भन्दै म अहिलेको लागि यहीँ आफ्नो दुई शब्द राख्न चाहन्छु। धन्यवाद। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला, लाइक र सब्सक्राइब पनि गर्दै गर्नुहोला।
सेगमेन्टपछि तपाईँहरूलाई पुनः स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कोरोना काण्ड र अब म अर्को समाचारतिर गइरहेको छु। अर्को समाचार सुन्दा निकै आश्चर्य लाग्छ, किन भनिरहेका छन् त यस्तो भनेर। अहिले भर्खरै लकडाउन हुनुभन्दा अगाडि विवाह गरेका नवविवाहित युवा युवतीले सरकारप्रति आक्रोश गरिरहेका छन्। उहाँहरूले भन्नुहुन्छ कि हामीले हनिमुन मनाउन पाइरहेका छैनौँ, लकडाउनको कारणले घरभित्रै थुनेर बसिराख्नु भएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। हाम्रो हक अधिकार सुनिश्चित भएन भन्दै उहाँहरूले चाहिँ आक्रोश पनि गरिराख्नु भएको छ। यो किन हो त? यो जनता जान्न चाहिरहेको अवस्था हो र हामीहरूले उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। हेर्नुहोस् अब यो।
हेरिराख्नु भएछ हाम्रो खबर सेन्टरद्वारा प्रसारण भइरहेको कोरोना काण्ड कार्यक्रम। हामीले यस कार्यक्रममा अत्यन्त रोचक रोचक कोरोना पीडित मानिसहरूको चाहिँ अन्तर्वार्ता लिइरहेका छौँ। त्यस्तै एकजना हामी सामु आउनुभएछ, उहाँ पनि एकदमै कोरोना पीडित हुनुभएछ। उहाँसँग हामी केही सोधपुछ गर्न गइरहेका छौँ। क्यामेराम्यान उता फर्काइदिनुहोस् त, उहाँको थोपडा देखाइदिउँ हाम्रो दर्शक महानुभावहरूलाई। हजुरको शुभ नाम?
मेरो नाम हो ज्याक्ली हो। ज्याक्ली हो।
हजुरको नाम चाहिँ यो चाइनाबाटै मगाएको जस्तो लाग्दैछ मलाई। हजुर चाहिँ कोरोनाद्वारा एकदमै पीडित भए जस्तो देखिँदै हुनुहुन्छ, के भएछ?
हजुर, अब मलाई त हुन त
फोकस फोकस, उहाँलाई फोकस गरौँ।
केही भएको त छैन, अलि मिलाएर खिच्नु होला मेरो। अब
उहाँ एकदमै पीडित मान्छे हुनुहुन्छ।
अहिलेसम्म केही त भएको छैन, तर पनि लकडाउनभन्दा अगाडि अब बुवा आमाको प्रेसरले गरेर अब हामीले बिहे गरिहाल्नु भयो। ए, मैले बिहे गरिहालेँ। अनि अब बिहे गरेँ, अब हेर्नु बुढा र बुढी अब हेर्नु न, अब कोठामा बसिराख्नु परेछ। अब हनिमुन मनाउन जाने पोखरा भनेको थियौँ, अब त्यही अब के गर्ने, केही पनि गर्न पाइरहेको छैन।
त्यसो भए हजुर चाहिँ हनिमुन पीडित मान्छे जस्तो लाग्दैछ मलाई। अनि मलाई सुन्नमा आइरहेको थियो यो बाहिर हजुरको छरछिमेकहरूबाट हजुरहरूले चाहिँ हनी खाएर मुन हेर्दै हनिमुन मनाइसक्नु भयो अरे भन्ने पनि सुन्नमा आएको थियो, के यो साँचो हो?
अब त्यो साँचो नै हो। हनी भनेको मह हो, मुन भनेको चन्द्रमा हो। हामी अब त्यसरी नै हेरेर मनाइरहेको अवस्था छ। अब राति हेर्छौँ मुनलाई, दिउँसो मह खान्छौँ हनीलाई, त्यही त हो। अब केही छैन। हाम्रो हक अधिकार सुनिश्चित हुनु पर्यो। हेर्नुहोस् पत्रकार दाइ, अब हामीलाई हक अधिकार हाम्रो के छ त्यो बुझाइदिनु पर्यो तपाईँहरूले, होइन? क्यामेराम्यान खिच्नुहोस् तपाईँ। हाम्रो हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नु पर्यो। सरकारले हाम्रो हनिमुन भन्ने चाहिँ मनाउन दिइराखेको छैन। हामी के हो यो हामी बुझ्न चाहन्छौँ। कति दिन चाहिँ हामी लकडाउनमा बस्ने, यो कहिलेसम्म अन्त्य हुन्छ, हामी यही बुझ्न चाहन्छौँ।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिनुभयो हाम्रो ज्याकी नाम गरेको एकजना चाहिँ एकदमै कोरोना पीडित भइराख्नु भएको रहेछ। उहाँले बिहे गरे पश्चात हनिमुनको लागि अन्तै अस्ट्रेलियातिरको प्लान बनाउनु भएको रहेछ, तर लकडाउनको कारणले उहाँ घरमै कोठाभित्रै थन्केर बस्नु भएको रहेछ। उहाँले चाहिँ सरकार सामु एउटा प्रश्न राख्नु भएको छ, कहिलेसम्म यो लकडाउन हो र हामी यसरी नै कहिलेसम्म कोठामा थुनिएर बस्ने भनेर सरकार सामु जिज्ञासा, आक्रोश हुँदै जिज्ञासा पोख्नु भएको छ। सरकारले पनि यो कुरा सुनिदिनु होला। यस्तै उहाँ जस्तै थुप्रै पीडित होलान् जो नवविवाहित भएर घरमै बस्नु परेको छ।
उहाँले जे भन्नुभयो एकदम राम्रो भन्नुभएको छ। छिटोभन्दा छिटो
जुम गरेर खिचिदिनु होला, सरकारलाई सेन्ड गरिदिनु पर्ने हो।
चुप लाग्नु। छिटोभन्दा छिटो लकडाउन अन्त्य हुनु पर्यो।
माइक अलि भाँचिन्छ, हाम्रो एउटै माइक।
अरू के अरे हामीलाई केही थाहा छैन। हामीले हनिमुन मनाउन पाउनु पर्यो, हाम्रो हक अधिकार सुनिश्चित हुनु पर्यो। अरू हामीलाई थाहा छैन। Thank you, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँको पीडा हजुरहरूले सुनिसक्नु भएको छ। हाम्रो यस्तै रोचक रोचक
धेरै नसुनाउनुहोस्, बस यति नै हो। Thank you.
धन्यवाद। हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब पनि गर्दै जानुहोला। यस्तै रोचक कार्यक्रमहरू हामीले अरू पनि ल्याएका छौँ। धन्यवाद।
सेगमेन्टपछि तपाईँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरूलाई पनि जिज्ञासा छ होला कि अन्तिम समाचार के छ होला भनेर। त्यो अब हामी बताउन गइरहेका छौँ हाम्रो अन्तिम समाचार। तपाईँहरूलाई यो सुन्दा निकै आश्चर्य र अनौठो लाग्छ। नेपालका एक महान ज्योतिषले अहिले हटिजा हटिजा भन्दै कोरोना हटाउँछु भनेर उहाँले नेपाल भ्रमण गर्न खोजिराख्नु भएको छ। यो पनि अचम्म मान्दै अमेरिकाका प्रेसिडेन्ट पेट्रोल पम्पले नेपाल भिजिट गर्न गइराख्नु भएको छ। हेरौँ यो सेगमेन्ट।
दर्शक महानुभावहरू, हामीले फेरि पनि एउटा रोचक घटना भनौँ कि कहानी भनौँ कि तथ्य नै भनौँ, हामीले लिएर आएको छ हजुरहरूको सामु। हाम्रो नेपालमा चाहिँ एकजना बाबाले कोरोनालाई एकै मन्त्रमा दूर गरिदिन्छु भनेर अठोट लिएर बस्नुभएको छ। उहाँ क्यामेराम्यान उहाँतिर फर्काइदिनु। उहाँ चाहिँ एउटा रुखको तल एकदमै ध्यान गरेर बसिराख्नु भएको छ। हामी उहाँसँग केही सोध्न गइरहेको छ, एकदमै फोकसको साथमा खिचिदिनु होला। बाबाको तौली त नहटाउँ। बाबा, बाबा, उहाँ बाबा भन्दा एकदमै मलाई लाग्छ उहाँ चाहिँ एकदमै मौनका साथमा ध्यान बसिराख्नु भएको छ। बाबा भन्दा उठ्नु भएन। अघोरी बाबा, अघोरी बाबा, उहाँको होस भनौँ कि मौन तोडिसकेको छ।
के भयो बालिके?
उहाँसँग हामी केही रोचक प्रश्नहरू राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। हजुरको शुभ नाम?
मेरो झिलमिल बाबा।
उहाँको नाम चाहिँ झिलमिल बाबा रहेछ। अनि यो नेपालमा चाहिँ हजुरले एउटा मन्त्र फुकेर कोरोनालाई छिची दूर दूर गरिदिन्छु भन्दै आउनुभएको यो के साँचो हो?
अब यो पत्याउनेलाई साँचो, नपत्याउनेलाई नसाँचो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँढ, बुझेर पनि बुझ पचाउनेलाई कुखुराको निड।
त्यो भन्दा पनि हजुरलाई म अघोरी बाबै भनेर भन्छु होइन। हजुरको नाम चाहिँ मलाई एकदमै अलि अप्ठ्यारै लाग्यो बोल्नलाई, नाम लिएर बोलाउनु पनि हुँदैन।
झिलमिल बाबा, झिलमिल बाबा।
हजुर झिलमिल बाबा, तपाईँले भन्नुभयो नबुझ्नेलाई कुखुराको लिँड, कुखुराको लिँड हुन्छ कि सुली हुन्छ त्यो अब जनताले आफै बुझ्छन् होइन। तर तपाईँले यो फुकिसक्दाखेरि कोरोना भाइरस चाहिँ के हटिहाल्ने हो कि?
मैले फुक्दा अब नहट्ने भएको भए अमेरिकाको प्रेसिडेन्ट पेट्रोल पम्प मलाई भेट्न नआउनुहुन्थ्यो होला। उहाँ अहिले आउँदै हुनुहुन्छ मलाई भेट्न। कोरोनाको मसँग बुट्टी छ, दबाई, दबाई।
त्यो दबाई हजुरले बनाउनु भएको हो कि मन्त्रैको कारणले मन्त्रै फुकेर तपाईँले कोरोनालाई चाहिँ भगाउन सक्नुहुन्छ? जनता जान्न चाहिरहेको छ, हो कि होइन? दर्शक महानुभावहरू, हजुरहरूलाई मन्त्रले फुकेर सन्चो बनाउनुहुन्छ कि दबाई दिएर सन्चो बनाउनुहुन्छ? यही कुरा हामी बाबासँग सोधिरहेका छौँ। कृपया ध्यान दिएर बाबाको मुखतिर लगाइदिनु होला क्यामेरा।
मैले मन्त्र पढेर यो कालो बुट्टी, यो कालो बुट्टी खुवाएँ भने त्यो कोरोना चैट चैट।
घोरसँग देखाउनुहोस् क्यामेराम्यान, यो कालो बुटी खाएपछि चाहिँ कोरोना भाइरस एकदमै चैट हुन्छ भनेर उहाँले अठोटका साथमा भन्नुभएको छ। अन्तिम प्रश्न म के राख्न गइरहेको छु भनेपछि, यो कालो बुटी चाहिँ हजुरको आफैले निर्मित गर्नुभएको हो कि कुनै बोट वृक्षबाट लिएर आउनुभएको हो?
मैले त्यो मन्त्र फुकेर त्यो बोट निकालेको, त्यो कोरोना हटाउन एउटा मन्त्र छ, त्यो मैले पढेँ भने मात्र निकाल्छ। रेखा थालाबा सान्दारालाबा हटिजा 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 गरेर यो बुटी खुवाइदियो भने चैट, कोरोना चैट।
दर्शक महानुभावहरू, हजुरहरूले सुन्दै आउनुभएको छ, यो बुटी खाएर मात्रै चैट नहुने रहेछ। उहाँको छेउमा आएर उहाँको रेखा थारलबा भन्ने एउटा मन्त्र रहेछ, त्यो मन्त्र फुकेर यो दिइसकेपछि, यो खाइसकेपछि मात्रै हाम्रो कोरोना भाइरस सन्चो हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। हजुरलाई धन्यवाद।
अब धन्यवाद। अब पेट्रोल पम्प प्रेसिडेन्ट आउँदै हुनुहुन्छ अमेरिकाको मलाई भेट्न।
त्यति बेला पनि आउनु होला।
उहाँसँग चाहिँ हाम्रो अमेरिकाको प्रेसिडेन्ट पेट्रोल पम्प भन्नुभएको छ उहाँले। उहाँको नाम चाहिँ डोनाल्ड ट्रम्प हो। उहाँले पेट्रोल पम्प भन्नुभएको छ, केही फरक पर्दैन, पछाडिको पम्प चाहिँ मिलिसकेको छ। हामी उहाँसँग छुट्टिन चाहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले देखिहाल्नुभयो, हाम्रो नेपालमा एकजना बाबा आइसक्नु भएको छ, जहाँ उहाँले चाहिँ कोरोना भाइरसलाई म एकदमै रेखा थारा लबा भन्ने मन्त्र लगाएर हटाइदिन्छु भनेर अठोट लिइसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु, यो साँचो हो झुटो हो त्यो म एक्ज्याक्टसँग तपाईँहरूलाई भन्न सक्दिनँ, तर उहाँले चाहिँ अठोट लिइसक्नु भएको छ। हाम्रो च्यानल मार्फत हजुरहरूसँग यो हामीले प्रस्तुत गरिसकेका छौँ। धन्यवाद।
हाम्रो यस कार्यक्रममा तपाईँहरूलाई पुनः स्वागत छ। कोरोना विशेष कार्यक्रम कोरोना काण्डमा तपाईँहरूले अघिदेखि सेगमेन्टहरू निकै नयाँ र नौलो समाचारहरू सुन्दै र हेर्दै आउनुभएको छ। अब भने तपाईँहरूलाई निकै आश्चर्य समाचार सुनाउन गइरहेका छौँ। नेपालका युवतीहरू लकडाउनका कारणले निकै सरकारप्रति आक्रोशित भएका छन्। किन भएका छन् भन्दा ब्युटी पार्लर जान नपाएर आक्रोशित भएका छन् भन्नुभएको छ उहाँहरूले। तपाईँहरू यो सेगमेन्टबाट अब पुष्टि हुन गइराख्नु भएको छ। हेर्नुहोस् यो सेगमेन्ट।
दर्शक महानुभावहरू, म पवन प्याकुरेल हजुरहरूको सामु नमस्ते टक्र्याउन चाहेछ। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो यस खबर सेन्टर च्यानलद्वारा प्रसारण भइरहेको कोरोना काण्ड कार्यक्रम र हामीले यस कोरोना काण्ड कार्यक्रममा जसरी नाममा कोरोना काण्ड छ त्यस्तै गरी काण्डै काण्ड मात्रै प्रस्तुत गरिरहेका छौँ। र हामी अहिले हजुरहरू सामु एकदमै रोचक तथ्य भनौँ कि घटना भनौँ प्रस्तुत गर्न गइरहेको छौँ। एकजना नारी चाहिँ आफ्नो पुरै अनुहार ढाकेर बस्नुभएको छ। उहाँको के प्रब्लम रहेछ त हामी उहाँसँग सुन्न बुझ्न गइरहेका छौँ। उहाँ चाहिँ लकडाउनमा बसिराख्नु भएको छ। क्यामेराम्यान उतातिर क्यामेरा फर्काइदिनु होला। हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम भन्न मिल्छ?
अब शुभ नाम भन्नु पर्दाखेरि रमिता हो।
उहाँको शुभ नाम चाहिँ रमिता रहेछ र उहाँ यहाँ रमितै देखाएर बस्नु भएको छ। हजुरहरू देख्दै हुनुहुन्छ, कृपया चित्त नदुखाउनु होला। मैले हँसाउने क्रममा के के बोल्दैछु म आफैलाई पनि थाहा भइरहेको छैन। हजुर यसरी यहाँ छतमा घाम तापेर बस्नुको मुख्य कारण चाहिँ?
अब लकडाउन छ, के गर्ने, दिनभरि कहीँ जान पाइँदैन, गाह्रो छ।
हजुरलाई चाहिँ यो लकडाउनको कारणले अत्यन्त समस्या पर्यो जस्तो मलाई लागिरहेको छ। हजुरलाई के के समस्या परिरहेको छ हजुर हाम्रो खबर सेन्टर मार्फत भन्न चाहनुहुन्छ जनता सामु?
धेरै नै समस्या परेको छ, दिनभरि घर बस्नुपर्छ, अब ब्युटी पार्लर जान पाइँदैन, हाम्रो ब्युटी क्युटिनेस सबै घटिसक्यो, हामी महिलाहरूको, हामी केटीहरूको गाह्रो भइसक्यो हामीलाई, के गर्ने, रुन मन लाग्छ यो सम्झिँदा।
एकदमै आपत आइपरिरहेको रहेछ यो, एकदमै आपतै भनौँ। उहाँ नारीलाई हेर्नुहोस्, उहाँ नारी भन्दा पनि दारी ज्यादा भइसकेको जस्तो मलाई लाग्दैछ। किनभनेपछि नारीहरू अहिले लकडाउनको कारण घरभित्र बस्नु भएको छ र ब्युटी पार्लर गएर आफ्नो क्लिनिङ गर्न पाउनु भएको छैन। यसकारण नारीहरूलाई के त्रास छ भन्दाखेरि हाम्रो पुरुषभन्दा पनि बढी दारी आउँछ कि भन्ने त्रास छ जस्तो मलाई लाग्दैछ। यो कुरा म एकचोटि उहाँसँग सोध्न पनि चाहन्छु। हजुर त ब्युटी पार्लर जान पाउनु भएको छैन, के मैले भनेको कुराहरू हजुरलाई पनि लाग्दैछ?
अब हामी हप्ता हप्तामा गइरहेको थियौँ, बुढाको पैसा खर्च गरिरहेको थियौँ। अब
सुन्दै हुनुहुन्छ, बुढाको पैसा पनि खर्च गरिराख्नुहुन्थ्यो उहाँ। यति कुरा म के भन्न चाहन्छु भने अहिले बुढाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ, किनभनेपछि हप्ता हप्तामा ब्युटी पार्लरमा गएर पैसा पोख्ने नारीहरू घरमै बसेका छन् र बुढाहरूको पैसा बचत भएको छ। अरू कुरा?
अब बुढाको भन्दा पनि लामो जुङ्गा भइसक्यो।
अरे बाफ रे, नारीको मुखमा दारी भन्ने कुरो यहाँ प्रष्ट भएको छ। उहाँले चाहिँ अहिलेसम्म दारी लुकाएर बस्नु भएको रहेछ। उहाँ नारीहरूको अवस्था यस्तो भइरहेको छ लकडाउनको कारणले भनेर सरकारले पनि हेरोस् हाम्रो च्यानल मार्फत भन्न चाहन्छु म सरकार सामु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब बुढाहरूलाई भन्ने हो हामीले, दारी काट्ने मेसिन किनिदिनुहोस् महिलाको लागि, ब्युटी पार्लर घरमै बनाइदिनुहोस्, अरू केही छैन।
उहाँको अन्त्यमा एकदमै निराशामूलक आवाज चाहिँ सुन्न पाइयो। उहाँले के भन्नुभएको छ भनेपछि बुढाहरूलाई अब हाम्रो जति पनि बचत भएको पैसा छ त्यसले बरु घरमै ब्युटी पार्लर बनाइदिनुहोस् अथवा दारी काट्ने मेसिन ल्याइदिनुहोस्, लकडाउन कारणले हाम्रो तपाईँहरूको भन्दा पनि बढी लामो दारी आइसकेको छ भनेर उहाँले बुढालाई भनिसक्नु भएको छ। दर्शक महानुभावहरू, कोरोना काण्ड कार्यक्रम र हाम्रो यो युट्युब च्यानलमा गएर घन्टी बेल आइकन पनि बजाउनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी यस्तै रचनामूलक कार्यक्रमहरू फेरि फेरि पनि ल्याउनेछौँ। अन्त्यमा म संवाददाता पवन प्याकुरेलको तर्फबाट हजुरहरूलाई नमस्कार। घरमै बस्नुहोला, स्वस्थ रहनुहोला, सरकारलाई सपोर्ट गर्नुहोला। धन्यवाद।